उनी सुदन गुरुङ कहिले भूकम्पमा सहयोग गर्दा हिँड्ने अनि कहिले धरानमा आन्दोलन गर्ने सुदन गुरुङ जेनजी आन्दोलनमा पानी बाँड्न पुगेका थिए। आन्दोलनपछि उनी संविधान फाल्ने कि राख्ने दोधारमा थिए। खासै राजनीति बुझ्दैनन् उनी। उनी खासै राजनीति नबुझ्ने सुदन गुरुङ आज गृहमन्त्री जस्तो पावरफुल मन्त्री भएका छन्। आन्दोलनका बेला प्रधानमन्त्री बनिदिनु पर्यो हजुर भन्दा चुपचाप बस्ने बालेन आज प्रधानमन्त्री भएका छन्। सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन, सङ्ख्या पुगेका दिन सरकार कस्तो हुन्छ देखाउँछौँ। हरिडकालको यो व्यक्ति पुरा भएको छ। राष्ट्रपाले एकल सरकार बनाएको छ। राष्ट्रपाको सरकारमा आफ्नै क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्ति मन्त्री भएका छन्। के यो सरकारलाई टेक्नोक्रेसी भन्न मिल्छ होला? टेक्नोक्रेसी भन्नाले विशेषज्ञहरूको शासन भन्ने बुझिन्छ। यो एउटा यस्तो शासन प्रणाली हो जहाँ देश वा संस्थाको निर्माण प्रक्रियामा नेता वा राजनीतिज्ञहरूभन्दा बढी प्राविधिक विशेषज्ञहरूको भूमिका रहन्छ। अनि को को कुन कुन मन्त्री भए त, उनीहरूको योग्यता के कस्तो छ, अनि उनीहरूको पास हिस्ट्री के छ, अनि उनीहरूले के कस्तो काम गर्लान् त? आजको नेपाल कन्टेक्स्टमा टिम बालेनको विस्तृत चर्चा गर्नेछौँ। यो सरकारको प्रधानमन्त्री हुन् बालेन शाह। हामी उनको खासै चर्चा नगरी अन्य मन्त्रीको बारेमा चर्चा गरौँ, किनकि बालेनको बारे भिडियो त जताततै छताछुल्ल नै छन्। नम्बर फर्स्ट, डाक्टर स्वर्णिम वाग्ले। नेपालमा मात्र होइन, विश्वको अर्थबहसमा गुन्जिने एउटा नाम हो डाक्टर स्वर्णिम वाग्ले, जसले विश्वका प्रतिष्ठित विश्वविद्यालयहरूमा अर्थतन्त्रको सिद्धान्त पढे, विश्व बैङ्क र संयुक्त राष्ट्र सङ्घ जस्ता संस्थामा बसेर 36 देशको नीति बनाए र अन्त्यमा आफ्नै माटोको गरिबी बदल्न स्वदेश फर्किए। गोर्खाको बुङकोटमा 2031मा जन्मिएका वाग्लेको बाल्यकाल पहाडी काखमा बित्यो। बुबा जीवराज वाग्ले र आमाको छत्रछायामा हुर्किएका उनको प्रारम्भिक शिक्षा गाउँकै परिवेशमा सुरु भयो। पछि काठमाडौँको बुढानीलकण्ठ स्कुलमा भर्ना भए। त्यहाँ उनी केवल एक विद्यार्थी मात्र थिएनन्, उनी एक असाधारण प्रतिभा थिए। उनी 2046 सालको बोर्ड परीक्षामा नेपाल दोस्रो भए। नेपालको विश्वविद्यालय शिक्षापछि स्वर्णिमको यात्रा विश्वका उत्कृष्ट शैक्षिक केन्द्रहरूतर्फ मोडियो। लन्डन स्कुल अफ इकोनोमिक्सबाट इकोनोमिक्समा ब्याचलर, हार्वर्ड विश्वविद्यालयबाट इन्टरनेसनल डेभलपमेन्टमा मास्टर्स र अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट इकोनोमिक्समा पिएचडी गरे। उनको यो शैक्षिक यात्रा नेपालको सार्वजनिक जीवनमा विरलै भेटिने मध्येको एक हो। 2072 सालको भूकम्पपछि नेपाललाई थिलथिलो बनायो। स्वर्णिम वाग्ले राष्ट्रिय योजना आयोगको सदस्यका रूपमा फ्रन्टलाइनमा उभिए। उनले भूकम्पपछिको आवश्यकता आकलन पिडिएनएको नेतृत्व गरे, जसका कारण अन्तर्राष्ट्रिय दात्री निकायबाट 4 अर्बभन्दा बढीको सहयोग जुटाउन नेपाल सफल भयो। उनले वार्षिक करोडौँको अन्तर्राष्ट्रिय जागिर छोडेर देशको पुनर्निर्माणमा लागे। पछि उनी सोही आयोगको उपाध्यक्ष बनेर नेपालको 15औं पञ्चवर्षीय योजनाको जग बसाले। वर्षौंसम्म प्राविधिक विज्ञका रूपमा काम गरेपछि उनले एउटा कुरा महसुस गरे, नीति जतिसुकै राम्रो भए पनि त्यसलाई कार्यान्वयन गर्न राजनीतिक नेतृत्व नै चाहिन्छ। लामो समयसम्म नेपाली काङ्ग्रेससँग वैचारिक रूपमा जोडिएका स्वर्णिम पार्टीको सङ्कीर्णता र मेरिटोक्रेसीको अभाव देखेपछि 2079मा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपामा आबद्ध भए। तनहुँ एकबारको निर्वाचनबाट निर्वाचित भए। डाक्टर वाग्ले मेरिटोक्रेसी अर्थात् योग्यतामा आधारित शासन प्रणालीमा विश्वास गर्छन्। उनको दृष्टिकोणमा नेपाल अब डिजिटल पूर्वाधार र हरित ऊर्जाको बाटोबाट मात्र समृद्ध बन्न सक्छ। उनले अर्थतन्त्रको रूपमा कार्यभार सम्हालेपछि थुप्रै पुराना र अव्यवहारिक ऐनहरूलाई सुधार्ने साहस देखाएका छन्, जसलाई नेपालको आर्थिक सुधारका लागि एउटा कोसेढुङ्गा मान्न सकिन्छ। संसदको काम सानोतिनो योजना बाँड्ने होइन, राष्ट्रिय नीति बनाउने हो। उनको यो भनाइ पूर्ण रूपमा लागू होस् र आफ्नो विज्ञताको सही सदुपयोग गरी नेपालको इकोनोमिक ग्रोथमा प्रयोग गर्नुहुनेछ भन्ने पूर्ण आशासहित the Nepal कन्टेक्स्टको टिमको तर्फबाट सफल कार्यकालको शुभकामना। नम्बर 2, सुदन गुरुङ। मन्त्री बनेपछि सर्वाधिक विरोध र चर्चामा आउने नाम हो सुदन गुरुङ। गोर्खा 1बाट 14,498 मतले विजयी भएका सुदन गुरुङ हाल गृहमन्त्री बनेका छन्। पार्टीका उपसभापति डिपी अर्याल र महामन्त्री सुनिल लम्साललाई गृहमन्त्रीको रूपमा अघि बढाउने चर्चा चलेको थियो। तर पछि जेनजी आन्दोलनमा महत्त्वपूर्ण भूमिका गरेको बालेन रवि एकताको सूत्रधार भन्दै सुदनलाई गृहमन्त्री बनाउन दुवै नेता तयार भए। विक्रमसम्म 2044 असार 25 गते थापाथली प्रस्तुति गृहमा जन्मिएका सुदन हाल 38 वर्षका भए। सुदनले 10 कक्षासम्म चितवनको भरतपुर 26 स्थित कालिका संस्कार कुल बोर्डिङ स्कुलमा पढे। उच्च शिक्षा भने सुदनले काठमाडौँ अनामनगर स्थित मल्टिनेसनल कलेजमा पढे। सङ्गीत भनेपछि हुरुक्क हुने सुदनले साथीभाइसँग ठमेलको म्युजिक बारहरूमा पुग्न थाले। त्यति बेला उनले डिजे सिकेर काम गर्न थाले। डिजेसँगै उनले होटल पनि चलाउन थाले। ठमेल र बौद्धमा नाम र दाम दुवै कमाएका सुदन 2072 सालको भूकम्पपछि भने समाजसेवामा लाग्न थाले। उनी साथीभाइसँग मिलेर उद्धारमा खटिए। त्यसै वर्ष उनले हामी नेपाल नामक एनजिओ स्थापना गरे, जसमा हाल 1500 भन्दा बढी युवाहरू जोडिएका छन्। उनी कोरोना महामारीमा पनि बिरामीको सेवामा खटिए। एकपछि अर्को विपत्तिहरूमा सुदनको समूहले सहयोग गर्न थाले र समाजसेवाको छवि बनाए। सुदनका बुढा मावलीहरू धनकुटामा भएकाले उनी धरान र धनकुटा आउजाउ गरिरहन्थे। एकपटक धरानमा आउँदा उनी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आफन्तको उपचारका लागि गएका थिए, तर त्यहाँ देखिएको व्यथिति र अव्यवस्थाले उनलाई अत्यन्तै दुखी बनायो। सुदनले प्रतिष्ठान सुधार गर्न 15 बुँदे ज्ञापन पत्र बुझाए, तर तत्कालीन उपकुलपति ज्ञानेन्द्र गिरीले त्यसलाई व्यवस्था गरेपछि आन्दोलन सुरु भयो। आन्दोलन चलिरहेकै बेला चुनाव जितेका हर्क साम्पाङले उनलाई सपोर्ट नगरेपछि सुदनले हर्कको पनि कडा प्रतिवाद गरे। जेनजी आन्दोलनको समयमा पानी बाँड्न र मेडिकल सहयोग गर्न भनेर गएका सुदन गुरुङको हामी नेपालको टिम आन्दोलनमा सहभागी भएको थियो, तर आन्दोलन आक्रामक बन्न पुगेपछि कोही पनि एक्सनमा आउन तयार भएनन्। सुदनसँग सेभ घोपादेखि विभिन्न आन्दोलनहरूको अनुभव पनि भएकाले उनी अगाडि बढे। पछि उनले रिपोर्टर्स क्लबमा दिएका अभिव्यक्तिले पनि उनलाई विवादित बनायो। उनले भने झैँ भिआइपीका गाडीले यात्रुलाई हुने समस्या हटोस् र निष्पक्ष रूपमा काम होस्। सफल कार्यकालको शुभकामना। नम्बर 3, शिशिर खनाल। नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनाल राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका विदेश विभाग प्रमुख पनि हुन्। उनी राष्ट्रपा केन्द्रीय सचिवालय सदस्य र पार्टीमा पर्यटन विभाग प्रमुख समेत हुन्। अमेरिकाको युनिभर्सिटी अफ विस्कन्सिन म्याडिसनबाट सार्वजनिक नीतिमा स्नातकोत्तर गरेका खनालले ब्रिजपोर्ट युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय राजनीतिक अर्थशास्त्रमा स्नातक गरेका छन्। उनी काठमाडौँ क्षेत्र नम्बर 6बाट निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण बानिया छेत्रीसँग 21,072 मतान्तरले विजयी भएका थिए। उनी दोस्रो पटक मन्त्री भएका हुन्। यसअघि 2079 साल माघ 3 गते उनी पुष्पकमल दाहाल नेतृत्वको सरकारमा पहिलो पटक शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएका थिए। नागरिकता मुद्दामा राष्ट्रपाका सभापति तथा तत्कालीन उपप्रधानमन्त्री रवि लामिछानेको पद गुमेपछि उत्पन्न राजनीतिक परिस्थितिका कारण माघ 22 गते राष्ट्रपा समेत सरकारबाट बाहिरिएको थियो। सोही कारण कार्यभार सम्हालेको 19 दिनमै खनाल पदमुक्त भएका थिए। झण्डै 2 वर्षको अन्तरालपछि उनी पुनः मन्त्रीका रूपमा सिंहदरबार फर्किएका छन्। अन्तर्राष्ट्रिय स्तरको अध्ययन र नीति निर्माणको अनुभव भएकाले उनले नेपालको विदेश नीतिलाई आधुनिक, सन्तुलित र प्रभावकारी बनाउने विश्वास गरिएको छ। विशेष गरी आर्थिक कूटनीति, पर्यटन प्रवर्धन र छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई थप सुदृढ बनाउनु उनको मुख्य चुनौती र अवसर रहनेछ। नवनियुक्त मन्त्री खनालले नेपालका कूटनीतिक नियोगहरूको कार्यक्षमता सुधार गर्ने, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति बलियो बनाउने र वैदेशिक सहायता तथा लगानी भित्राउन सक्रिय भूमिका खेल्ने उनको प्रतिबद्धता छ। नम्बर 4, सुनिल लम्साल। रूपन्देही क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट 54,845 मतले विजयी भएका थिए। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार हिरा बहादुर खत्रीलाई 42,863 मतान्तरले पराजित गरेका थिए। 2047 असोज 18 गते स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिकामा जन्मिएका उनी 2052 सालदेखि रूपन्देहीको तिलोत्तमा नगरपालिका बलबारी 7मा बसोबास गर्दै आएका छन्। उनी विद्यार्थीकालमा एमाले निकट विद्यार्थी सङ्गठन अनेरावसीको तर्फबाट लुम्बिनी इन्जिनियरिङ क्याम्पसको सोबिउ सभापति समेत निर्वाचित भएका थिए। उनी सिभिल इन्जिनियरिङ विषयमा ब्याचलर र स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गरेका छन्। उनी हाल काठमाडौँ युनिभर्सिटीबाट ठोस फोहोर व्यवस्थापन विषयमा PhD गर्दैछन्। उनी प्रधानमन्त्री बालेनका मास्टर्सका क्लासमेट पनि हुन्। उनले 2079 सालको स्थानीय निर्वाचनपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको प्रमुख सल्लाहकारका रूपमा काम गरेका थिए। मन्त्री सुनिल लम्साललाई पनि सफल कार्यकालको शुभकामना। नम्बर 5, सस्मित पोखरेल। बालेन शाह नेतृत्वको सरकारमा सस्मित पोखरेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएका छन्। उनले प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल, एमालेका ईश्वर पोखरेल, राप्रपाका कमल थापा जस्ता शीर्ष नेताहरूलाई पराजित गरेका थिए। 29 वर्षीय सस्मितले 21,578 मतान्तरले विजयी भएका थिए। उनले काठमाडौँ विश्वविद्यालय स्कुल अफ लबाट BLLB गरेका छन्। त्यस्तै उनको प्रारम्भिक शिक्षा र +2 भने अमेरिकामा भएको थियो। उनी सधैँ वैकल्पिक राजनीतिको आवश्यकता रहेको बताउँथे। उनी सधैँ वैकल्पिक राजनीति र युवाको सक्रिय सहभागिताको पक्षमा थिए। उनले विवेकशील साझा युवा सङ्गठनको नेतृत्व गरी विवेकशील साझा केन्द्रीय समितिको सदस्य समेत रहेका थिए। 2079को स्थानीय निर्वाचनमा बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको मेयर बनाउन सडक, सामाजिक सञ्जाल र सङ्गठनात्मक रूपमा लागि परे। बालेनले जितेपछि महानगरमा शिक्षा क्षेत्र हेर्ने सहायक विज्ञ र सहरी योजना आयोगमा सहायक विज्ञको रूपमा उनी सक्रिय भए। महानगरको शिक्षा सल्लाहकारका रूपमा नीति निर्माणदेखि कार्यान्वयनसम्म काम गरे। महानगरको वार्षिक नीति योजना, कार्यक्रम र बजेट बनाउने प्रक्रियामा समन्वय गरे। उनी 2079मै स्वतन्त्र उम्मेद्वार भएर काठमाडौँबाट प्रदेशसभा सदस्यमा लडेका थिए, तर जित्न भने सकेनन्। महानगरदेखि नै बालेनका सहयात्रीका रूपमा चिनिएका सस्मितले अब देशको शिक्षा सुधार गर्ने मौका पाएका छन्। विगतमा आफैले उठाएका एजेन्डालाई व्यवहारमा लागू गर्ने अवसर उनको हातमा आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र सरकारका प्रवक्ता सस्मित पोखरेललाई सफल कार्यकालको शुभकामना। नम्बर 6, गणेश पौडेल। कास्की क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका खडक राज पौडेल यानि कि गणेश पौडेलले 29,883 मत ल्याई निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उम्मेद्वार तिलक बहादुर राणाभाटलाई 28,669 मतान्तरले पराजित गरेका थिए। उनी पर्यटन र नागरिक उड्डयन मन्त्री बनेका छन्। गणेश पौडेल लेखक साहित्यकार हुन्। उनी चर्चित उपन्यास पैतालाका सर्जक हुन् र उनले विश्व प्रसिद्ध लेखक जोन स्टानवेकको किताबको नेपाली अनुवाद गरेका छन्। उनले 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचनमा पोखरा महानगरपालिकाको मेयरको रूपमा लौरो चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवारी दिएका थिए। त्यसबेला धरान उपमहानगरपालिकामा हर्क साम्बाङ र काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह पनि लौरो चुनाव चिन्ह लिएर उठेका थिए। साम्बाङ र बालेन निर्वाचित भए पनि पौडेल निर्वाचित हुन सकेनन्। साहित्यकार तथा मन्त्री गणेश पौडेललाई पनि सफल कार्यकालको शुभकामना। नम्बर 7 गीता मेहता। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद गीता मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेकी छन्। उनी सुनसरीकी हुन् र राष्ट्रसभा केन्द्रीय सदस्य रहेकी उनी समानुपातिकबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी थिइन्। 2079 सालको निर्वाचनमा पनि उनको नाम पार्टीले समानुपातिकमा राखेको थियो, तर राष्ट्रसभाले 13 समानुपातिक जित्दा उनी सांसद बन्न सकेनन्। 2044 साल साउन 22 गते इन्द्रुवामा जन्मिएकी उनले भारतबाट नर्सिङमा मास्टर्स गरेकी छन्। उनी संसद निर्वाचित हुनुअघि विराट टिचिङ अस्पतालमा कार्यरत थिइन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री गीता मेहतालाई पनि सफल कार्यकालको शुभकामना। नम्बर 8 विराज भक्त श्रेष्ठ। विराज भक्त श्रेष्ठले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी पाएका छन्। उनी काठमाडौँ क्षेत्र नम्बर 8बाट नेपाली कम्युनिस्ट पार्टीका सुमन रायमाझीसँग 21,375 मतान्तरले विजयी भएका थिए। विवेकशील साझाबाट सुरु भएको उनको राजनीतिक यात्रा बागमती प्रदेशसभा सदस्य हुँदै यसअघि सङ्घीय सरकारको युवा तथा खेलकुद मन्त्रीसम्म पुगेको थियो। उनले बिजनेस एडमिनिस्ट्रेसनमा ब्याचलर गरेका छन्। उनले 2072 सालको भूकम्पको बेला सहयोग सङ्कलन वितरण र मुस्ताङदेखि बर्दिवाससम्म विभिन्न समूहका लागि स्वास्थ्य शिविर सञ्चालन गरेका थिए। क्षेत्र 2074को निर्वाचन अघि उज्जवल थापाको विवेकशील साझा पार्टीको विवेकशील साझाको तर्फबाट समानुपातिक बागमती प्रदेशसभा सदस्य पनि बनेका थिए। उनी प्रदेशसभा सदस्य हुँदा नेपाल भाषा र तामाङ भाषालाई बागमती प्रदेशको सरकारी कामकाजको भाषा बनाउने कानुन पारित गराउन उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। मन्त्री विराज भक्त श्रेष्ठलाई पनि सफल कार्यकालको शुभकामना। नम्बर 9 विक्रम तिमेल्सिना। बालेन शाह नेतृत्वको सरकारमा 43 वर्षीय विक्रम तिमेल्सिनाले सञ्चार तथा सूचना मन्त्रालयको जिम्मेवारी पाएका छन्। विक्रमको जन्म नुवाकोटको पञ्चकन्यामा भएको थियो। उनले त्रिभुवन युनिभर्सिटीबाट इङ्ग्लिस लिटरेचरमा मास्टर्स र अस्ट्रेलियाको क्विन्सल्यान्ड युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय अध्ययनमा एडभान्स मास्टर्स र अस्ट्रेलियाको ग्रिफिथ युनिभर्सिटीबाट राजनीतिशास्त्रमा पीएचडी गरेका छन्। उनी विगतमा चर्चित एफएम रेडियो कार्यक्रम सगरमाथाका प्रस्तोता थिए र अस्ट्रेलिया बसाइका क्रममा नेपाल एक्सप्रेसको कार्यकारी सम्पादक र सिडनीबाट सञ्चालित साउथ एसिया न्युज पोर्टलको सम्पादक सल्लाहकारका रूपमा पनि काम गरेका छन्। मन्त्री विक्रम तिमेल्सिनालाई पनि सफल कार्यकालको शुभकामना। नम्बर 10 प्रतिभा रावल। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाकी सहप्रवक्ता समेत रहेकी प्रतिभा रावल सङ्घीय मामिला तथा प्रशासन मन्त्री बनेकी छन्। यसअघि उनको सभामुखमा चर्चा चलेको थियो। महेन्द्रनगरकी स्थायी बासिन्दा माननीय प्रतिभा रावल पत्रकारिता पृष्ठभूमिकी हुन्। नागरिक दैनिकको अङ्ग्रेजी संस्करण रिपब्लिका हुँदै उनी पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनमा संलग्न थिइन्। उनीसँग साउथ एसिया फ्याक्ट चेकमा काम गरेको पनि अनुभव छ। राष्ट्रसभा गठनको सुरुवातदेखि नै उनी पार्टीमा आबद्ध थिइन्। सङ्घीय मामिला तथा प्रशासन मन्त्री प्रतिभा रावललाई पनि the Nepal कन्टेक्स्टको टिमको तर्फबाट सफल कार्यकालको शुभकामना। नम्बर 11 दीपक कुमार शाह। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक कुमार शाह श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका छन्। उनी महोत्तरीबाट निर्वाचित सांसद हुन्। उनी 2047 साल चैत 10 गते महोत्तरी गाउँपालिकामा जन्मिएका थिए। उनको नेपालको प्रतिष्ठित इन्स्टिट्युट अफ मेडिसिनबाट चिकित्सा शास्त्रमा पाइला चालेका उनले दृष्टि विशेषज्ञका रूपमा आफ्नो करियर सुरु गरे। उनले लन्डन स्कुल अफ इकोनोमिक्सबाट हेल्थ पोलिसी एन्ड प्लानिङ फाइनेन्सिङमा मास्टर्स गरेका छन् भने London School of Hygiene and Tropical मेडिसिनबाट PhD गरेका छन्। उनको विज्ञताको सही सदुपयोग हुनेछ भन्ने आशासहित सफल कार्यकालको शुभकामना। नम्बर 12 शोभिता गौतम। शोभिता गौतम कानुन न्याय तथा संसदीय मामिला मन्त्री बनेकी छन्। उनले चितवनबाट भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाललाई पराजित गरेकी थिइन्। 2052 असार 3 गते दोलखामा जन्मिएकी शोभिता गौतमले कानुनमा स्नातक गरेकी छन्। उनी 2079 सालको निर्वाचनबाट राष्ट्रसभा सांसद पनि बनेकी थिइन्। उनी हाल काठमाडौँ स्कुल अफ लमा अध्ययनरत छिन्। राजनीतिमा प्रवेश गर्नु अघि सञ्चार क्षेत्रमा समय सक्रिय थिइन्। स्वास्थ्य सम्बन्धी कार्यक्रम स्वास्थ्य सरकारकी प्रस्तुताका रूपमा केही समय काम गरेको अनुभव समेत रहेको छ। शोभिता गौतम सन् 2023मा One Young Old Politician of the Year अवार्डबाट सम्मानित भएकी थिइन्। यो अवार्ड बेलायतको लन्डन स्थित वान यङ इयर संस्थाले सामान्यतः 18 देखि 35 वर्ष उमेर समूहका प्रतिभाशाली युवा नेताहरूलाई प्रदान गर्ने गर्छ। अघिल्लो संसदमा हरेक विधेयकका दफा दफा केलाएर खरो रूपमा प्रस्तुत हुने कानुन न्याय तथा संसदीय मामिला मन्त्री शोभिता गौतमलाई पनि सफल कार्यकालको शुभकामना। नम्बर 13 गीता चौधरी। कञ्चनपुरकी 33 वर्षीय गीता चौधरी कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री बनेकी छन्। उनले कानुन संकायमा स्नातकोत्तर गरेकी छन्। उनी अधिवक्ता समेत हुन्। गीता चौधरीको राजनीतिक यात्रा 2062-63 को आन्दोलनपछि सुरु भएको थियो। तत्कालीन समयमा उनी नेकपा एमालेको विद्यार्थी सङ्गठन अन्धराविष्णुबाट उनको राजनीतिक यात्रा आरम्भ भएको थियो। 2079 सालको स्थानीय तह निर्वाचनमा उनले एमाले त्याग गर्दै तत्कालीन नागरिक उन्मुक्ति पार्टीबाट प्रदेशसभा सदस्यमा उम्मेदवार दिएकी थिइन्, तर पराजित भइन्। हिजोका दिनसम्म सुकुम्बासी, भूमिहीन र किसानको आवाज बन्दै आएकी उनी कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री भएकी छन्। गीता चौधरीलाई the Nepal कन्टेक्स्टको टिमको तर्फबाट सफल कार्यकालको शुभकामना। नम्बर 14, सीता बादी। बालेन्द्र शाह नेतृत्वको सरकारको मन्त्रीमण्डलमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी सीता बादीले पाएकी छन्। उनी बादी समुदायबाट इतिहासमै पहिलो मन्त्री बनेकी हुन्। उनी दलित महिला क्लस्टर मार्फत राष्ट्रसभाबाट समानुपातिक सांसद भएकी हुन्। विक्रमसम्म 2052 सालमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको 11 झुप्रे खोलामा जन्मिएकी उनले बाल्यकाल गरिबी, छुवाछुत, बहिष्कार र अपमानमा बिताउनु परेको थियो। उनले पोलिटिकल साइन्समा मास्टर्स गरेकी छन्। लामो समयदेखि उनी सामाजिक कार्यमा सक्रिय भएर दुर्गम क्षेत्रका विपन्न बालबालिकालाई शिक्षा र महिला दिदीबहिनीलाई व्यावसायिक तालिम दिएर आत्मनिर्भर बनाउने कार्य गर्दै आएकी उनी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भएकी छन्। गीता बादीलाई सफल कार्यकालको शुभकामना। बाँकी रहेका रक्षा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लगायतका अन्य मन्त्रालय बालेनले नेतृत्व गर्नेछन्। तपाईँलाई को मन्त्री भन्दा सबैभन्दा बढी खुसी लागेको छ र हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आजको the Nepal context यति नै। बाँकी अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्कार।